नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। अहिले भारतीय मिडिया हाउसहरूले नेपालले हालै मात्र बजारमा ल्याएको 100को चुच्चे नक्सा भएको नोटको चर्चा गरिरहेको छ। यो नोटको चर्चा अहिले भारतमा धेरै छ। भारतका मिडियाहरूले एकदम जोरदारले उठाइरहेका छन्। तर योभन्दा 4 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा 2 रुपियाँको नोटमा चुच्चे नक्सा आयो। त्यतिखेर भारतीय मिडियामा चर्चा भएन। अहिले देशमा प्रधानमन्त्री छिन् जेनजी परिवर्तन पछाडि सुशीला कार्की, तर उनीसँग जोडेर अहिले यो 100को नोटको भारतमा चर्चा छ, त्यो पनि चुच्चे नक्साको। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 साल जेठमा नेपालको चुच्चे नक्सा सार्वजनिक गरे, चुच्चे नक्सा ल्याए। त्यो चुच्चे नक्सा कार्यान्वयनमा आएन। पूर्ण नेपालको नक्सा लिपुलेक लिम्पीयाधुरालाई जोडेर कालापानी समेतलाई राखेर नक्सा ल्याए। त्यही नक्साका आधारमा 100को नोट अहिले छपाइयो, चिनिया बजारबाट छपाएर नेपालमा प्रयोगमा ल्याइयो। अहिले यसको भारतीय बजारमा ठुलो चर्चा छ। चर्चा किन पनि नहोस्, किनभने भारतले मिचिराखेको अथवा भारतले प्रयोग गरिराखेको नेपाली जमिनलाई जोडेर ल्याएको नोटलाई त्यही नोट नेपालको नक्सा पैसामा छापिएपछि भारतले सार्वजनिक आपत्ति जनाएको छैन, तर त्यहाँका सञ्चार माध्यमहरूले, त्यहाँका नेपाल हेर्ने विदेशी नियोग हेर्ने कूटनीतिज्ञहरूले पनि यस विषयमा आवाज अथवा बोल्न थालेका छन्। यो प्रष्ट हो, नेपालको जमिन हो, नेपालको नक्सामा छ, नेपालको नोटमा छापियो, तर भारतले यसलाई आपत्ति जनाइरहँदा योभन्दा 4 वर्ष अगाडि 2 रुपियाँको नोटमा सिक्कामा, 2 रुपियाँको सिक्कामा चुच्चे नक्सा राख्दा भारतले किन आपत्ति जनाएन? अथवा 2 रुपियाँको सिक्का प्रयोगमा आउँदैन, कमै मात्र आउँछ, हरेक नेपालीका गोजीमा 100को नोट हुन्छ र त्यही नोटका कारण पनि राष्ट्रभक्त जाग्छ कि भन्ने भारतलाई चिन्ता हुन सक्ने अनुमान गर्न थालिएको छ। नेपालले 100को नोटमा चुच्चे नक्सा राखेर पैसा छापेपछि अहिले भारत र चीनबीच बाक्लिँदो अथवा सुध्रिँदो गएको सम्बन्धमाथि पनि एउटा प्रश्न खडा भएको छ। यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी ओली चीन भ्रमण जाँदा अथवा त्यहाँको ग्लोबल सेक्युरिटीदेखि लिएर अन्य कार्यक्रममा सहभागी हुँदा भारतको टाउको दुखाइ भएको थियो र अहिले 100को नोटमा चुच्चे नक्सा आउँदा जो चीनसँग जोडिएको सिमाना र चीनसँग भइरहेको व्यापार र चीनसँग लिम्पीयाधुरा प्रयोग गरेर बनाउने भनेको बाटो र कालापानी जस्ता विषयमा पनि प्रश्न उठ्न थालेको छ। नेपालमा जेनजी आन्दोलनले एकैचोटि कार्यपलट अथवा परिवर्तन ल्याएपछि भारत पनि आत्तियो। भारतमा एउटा साइट बन्द गराउने, जुन निलो फिल्म हेर्ने साइट बन्द गराउने भन्दा भारतका प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूले के भनेका थिए भने नेपालको जेनजी आन्दोलन जो सामाजिक सञ्जालमा फेसबुक बन्द गर्दा, सामाजिक सञ्जालमाथि अंकुश, कानुनी अंकुश लाउन खोज्दा नेपालमा त्यो परिवर्तन भयो, यसलाई रोक्नु हुँदैन, यसलाई हुँदैन। भारतले नेपालको जेनजी परिवर्तनलाई उदाहरणको रूपमा लिन थालेको छ। चीनले पनि नजिकबाट निहालिरहेको छ। हालका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको हरेक इस्युमा एकदम नजिक, उनी नेपाललाई हिन्दू राज्य भएको अथवा हिन्दू राष्ट्र भएको हेर्न रुचाउँछ। नेपाललाई हिन्दूको आस्था अथवा नेपाल हिन्दूको केन्द्र हो भनेर पनि मोदीले कतै कतै बोल्ने गरेको छ। नेपालमा आउँदा नेपाल हिन्दूहरूको राज्य हो, हिन्दू राष्ट्र हो, तर 2072 सालमा संविधान घोषणा गर्दा धर्मनिरपेक्ष घोषणा गरियो। यसमा राजनीतिक स्वार्थ र केही विदेशीहरूको खेल भएकोका आरोप लागे। पछिल्लो समय भारतले आफ्नो कूटनीतिक र विदेश नीतिमा परिवर्तन गरिरहेको छ, जसलाई व्यापार र कूटनीतिक सम्बन्धबाट अगाडि बढ्ने र त्यही अनुसार अगाडि लानको लागि उसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न विधि अपनाउँदैछ। मोदीले त्यति मात्र होइन, विश्वव्यापी भारतको बिजनेस र भारतलाई विश्वमा पहिचान अथवा शक्ति राष्ट्रमा उदाउन चीन, रसिया जस्तो पछिल्लो समय अमेरिकासँग पनि सम्बन्ध सुधार गर्दैछ। भारतमाथि धेरै दृष्टिकोण अथवा धेरैतिरबाट आक्रमण हुन्छ भन्ने मोदीलाई एउटा चिन्ता छ। त्यही हुनाले पनि भारतले दुई देशको दृष्टिकोणबाट नेपाललाई हेरिराखेको बेला विगतमा पाकिस्तानसँग भएको युद्धमा भारतले एउटा सामान्य नोक्सानी बिहोर्दा तत्काल उसले युद्ध रोकेको थियो। त्यस्तै नेपालसँग पनि यो चुच्चे नक्साको नोटले गर्दाखेरि विश्वव्यापी इन्फर्मेसन गइराखेको बेला यस विषयमा भारतले चासो दिनु स्वाभाविक हो। तर यस विषयमा भारतको आधिकारिक निकाय केही बोलेको छैन। सञ्चार माध्यमले यसको एकदम ठुलो चर्चा गरिरहेको छन्। तर चर्चा गर्नुको मुख्य कारण के? नेपाल र भारतको कूटनीतिक र रोटीबेटीको सम्बन्धमाथि छलफल र कुनै पनि विषयमा कूटनीतिक छलफल नगरी चुच्चे नक्सा भएको नोट निकालियो भने। तर यस विषयमा भारतस्थित नेपाली दूतावासले कूटनीति विषयमा छलफल गरेको छ कि छैन, उसले पनि बोलेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी ओलीलाई चुच्चे नक्साका कारण पनि पछिल्लोचोटि उनी प्रधानमन्त्री हुँदा भ्रमणको लागि निम्तो दिएन। भ्रमणको मिति तय भएको थियो, तर बिचैमा जेनजी आन्दोलनले केपी ओलीलाई सत्ताबाट लत्यायो, ओली भाग्नु पर्यो, जसका कारण पनि नेपालको राजनीतिक र चुच्चे नक्सासँग भारतको असन्तुष्ट देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रत्यक्ष सरोकार राखेको विषयमा केपी ओलीले जबरजस्ती नक्सा ल्याएको र त्यतिखेर पनि भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी, शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी अहिले पनि लगभग गठबन्धन सरकारका प्रधानमन्त्री छन्, तर चुच्चे नक्साको विषयमा भारतमा ठूलो चर्चा छ। भारतीयहरूले कालापानी, लिपुलेक, लिम्पीयाधुरा नेपालको हो भन्न केही मिडियाले भन्छन्, तर भारत सरकारले आजसम्म भनेको छ नेपालको जमिन हो, हामी यो जमिन प्रयोग गरेको हौँ, यो जमिन मार्फत हामी यति क्षतिपूर्ति दिन्छौँ र यो जमिनको साटो यो यो मार्ग दिन्छौँ भने पनि हुन्छ भन्ने बेला बेला नेपाली राजनीतिकमा आवाज उठ्छ। तर अहिले 100को नोटमा चुच्चे नक्सा छापिएर आएपछि भारतमा नेपालको सर्वस्व चर्चा छ। यसको कारण के हो? चुच्चे नक्साको नोट आयो। प्रधानमन्त्री सुशीला कार्कीमाथि विरोध अथवा उनीमाथि प्रश्न उठिरहेछ। कूटनीतिक तहमा छलफल गर्न सिपालु भनिने प्रधानमन्त्री अहिले यो चुच्चे नक्साको विषयमा कतै चुकेकी हुन् अथवा कूटनीतिक तहमा छलफल भएन। यसमा नेपालले पैसा निकाल्न आफ्नो देशको नक्सा राख्न कसैलाई सोध्नुपर्छ भन्ने हुँदैन, तर यस विषयमा सल्लाह छलफल हुनु, कूटनीतिक तहमा छलफल गर्नु र यदि समस्या हो भने समाधानको बाटो अपनाउनुपर्छ। नेपाल फेरि पनि विभिन्न कारणले रोकथुन अथवा नाकाबन्दी थेक्न सक्ने अवस्थामा छ, किनभने नेपालको आर्थिक अवस्था नाजुक हुँदै गएको छ भने आर्थिक तरलताका कारण नेपालमा धेरै ठुलो समस्या सिर्जना हुँदैछ। चुच्चे नक्साको विषयमा भारत पहिल्यैदेखि असन्तुष्ट थियो। पैसा छापिएपछि असन्तुष्ट हुनुलाई कूटनीतिक तहमा छलफल गर्नुको छलफलको विषय बनाउनुपर्छ।